कहिले उसले गल्ती गर्दा मैले गाली खान्छु, कहिले मैले गल्ती गर्दा उसले गाली खान्छ।
मम्मी बाबाहरू पनि झुक्किनुहुन्छ।
अच्छा।
हजुर।
कसरी भनौँ म तिमीलाई माया गर्छु म, कसरी पोखु मेरा यी भावना झन् झन् तिमीप्रति, हावालाई पनि पठाऊ कि साउन झरीको वर्षा झैँ, किन र मेरो रात
कटी जान्छ तिम्रै सम्झनामा।
त्यो अनि ऊ म क्लासमा थिएँ, ऊ बाहिरबाट कपी देऊ न भनेर आएको थियो। अनि सर क्लासमै हुनुहुन्थ्यो, अनि भित्र आऊ भित्र आऊ भन्नुभएको थियो सरले। अनि होइन सर ऊ उता क्लासको हो भनेर हामीले भन्थ्यौँ। अनि यी नानी र यी नानीमा म झुक्किन्छु भन्नुभएको थियो सरले। अनि ऊ अस्ति स्कुल नआउँदा म यो नानीलाई कराइरहेको थिएँ, क्लासभित्र जाऊ भन्दै भन्नुभएको थियो सरले त्यही कुरामा।
नमस्ते बहिनी, स्वागत छ दुईजनालाई।
नमस्ते।
तपाईँहरूको परिचय अब यताबाट जाउँ।
म रिया।
म दिया।
तपाईँहरू ट्विन्स गर्ल टिकटकमा एकदम भाइरल हुनुहुन्छ होइन?
हजुर। हजुर।
टिकटकको प्रतिक्रियाबाट जाऊँ पहिला होइन? प्रतिक्रियाहरू के कस्तो आउँछ तपाईँहरूलाई लिएर, तपाईँहरूको भिडियोहरूलाई लिएर?
राम्रै आउँछ, अझै यस्तै राम्रै प्रगति गर्दै जानु, राम्रो राम्रो भिडियो हाल्नु। अनि कहिले कहिले टिकटक बनाउन भएन भने हजुरहरूको त टिकटकै आएन, भिडियो नै आएन भन्नुहुन्छ।
तपाईँहरू पढ्दै पनि हुनुहुन्छ होइन?
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
नाइनमा।
नाइनमा। घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर। घरमा मम्मी बाबा अनि हामी दुई बहिनी अनि एउटा भाइ।
तपाईँहरू त सेम सेम हुनुहुन्छ होइन? ट्विन्स भए पनि छुट्याउन अलिक गाह्रै पर्दो रहेछ, मलाई नि गाह्रै पर्यो।
हजुर।
यो गाउँघरमा अथवा स्कुलहरूमा टिचरहरू, गाउँघरमा अन्य व्यक्तिहरू कतिको झुक्किनुहुन्छ?
धेरै नै झुक्किनुहुन्छ।
झुक्किन्छ।
एकजनाले गल्ती गर्दा अर्कोले कुटै खाएको अथवा गाली खाएको त्यस्तो कुनै पल छ तपाईँहरूमा?
छ।
छ।
कसले गल्ती गर्छ धेरै?
ए दुइटै हुन्छ, कहिले उसले गल्ती गर्दा मैले गाली खान्छु, कहिले मैले गल्ती गर्दा उसले गाली खान्छ।
मम्मी बाबाहरू पनि झुक्किनुहुन्छ?
हजुर।
अच्छा।
मम्मी बाबाहरूले त्यसो झुक्किएर कहिलेकाहीँ हुन्छ नि, अब त्यो मम्मी बाबाहरूले पनि गाली गर्ने झुक्किएर त्यो उस हुन्छ नि, त्यस्तो बेलामा कसले बढी चकचक गर्छ होइन, अनि कसले गाली खान्छ त्यसमा?
दुइटै हो, दुइटैले बराबरी हो।
दुइटै नै हो।
दुइटै सेम सेम हुन त ट्विन्सहरूको सबै कुराहरू मिल्छ भन्छन् होइन?
हुन्छ। हजुर।
तपाईँहरूको रोजाइ चाहिँ कतिको मिल्छ?
मिल्छ,
मिल्छ।
खानेकुराहरू, लाउने कुराहरू हुन्छ नि,
मिल्छ सबै।
सबै एउटै हो, मिल्छ।
सबै एउटै हो, मिल्छ?
हजुर।
खानेकुरा के मनपर्छ तपाईँलाई भन्नु त, सबैभन्दा एकदम बेस्ट?
बेस्ट चाहिँ सबै ठिकै लाग्छ मलाई, त्यस्तो बेस्ट चाहिँ भन्ने छैन।
अनि भयो भने त्यो मध्ये पनि एउटा कुनै बेस्ट हुन्छ नि खानेकुराहरू, चक्लेटहरू हुन्छ।
उसको चाहिँ किटक्याट हो फेभरेटमा, अनि प्रायः धेरै किटक्याट नै खान्छ।
तपाईँको चाहिँ
मेरो पनि त्यही हो, एउटै हुन्छ।
सबै चोइस एउटै हुन्छ।
हजुर।
अनि भनिन्छ नि यो जुम्ल्याहरू हुन्छ, उनीहरू बिरामी हुँदा नि सँगै हुने होइन, अनि बोली पनि लगभग सँगसँगै आउँछ भन्छन्, के हो त्यो?
हुन्छ।
तपाईँहरू सँगै बोल्नुपर्छ अहिले पनि होइन? प्रायः यस्तै हुन्छ। अनि स्कुलमा पनि
स्कुलमा नि यस्तै हो।
स्कुलमा नि एउटै हुन्छ,
पढाइमा को चाहिँ ट्यालेन्ट छ एकदमै?
दुइटै एउटै हो।
एकै छ त्यो चाहिँ।
दुइटै एउटै?
हजुर।
हजुर।
स्कुलमा टिचरहरू झुक्किएर त्यस्तो कुनै रमाइलो पलहरू छ भएको छ त्यस्तो?
छ।
छ
सम्झिनु पर्दा कुन चाहिँ पललाई सम्झिनुहुन्छ तपाईँहरू?
अस्ति अनि ऊ म क्लासमा थिएँ, ऊ बाहिरबाट कपी देऊ न भनेर आएको थियो। अनि सर क्लासमै हुनुहुन्थ्यो, अनि भित्र आऊ भित्र आऊ भन्नुभएको थियो सरले। अनि होइन सर ऊ उता क्लासको हो भनेर हामीले भन्थ्यौँ। अनि यी नानी र यी नानीमा म झुक्किन्छु भन्नुभएको थियो सरले। अनि ऊ अस्ति स्कुल नआउँदा म यो नानीलाई कराइरहेको थिएँ, क्लासभित्र जाऊ भन्दै भन्नुभएको थियो सरले त्यही कुरामा।
सरहरू त भयो, साथीभाइहरू पनि झुक्किनुहुन्छ होला होइन?
हजुर।
झुक्किनुहुन्छ।
कुनै अब भनौँ न स्कुलमा कुनै केटाहरू एउटालाई सम्झेर अर्कोलाई केही भनेको अथवा त्यस्तो कुनै पलहरू छ कि छैन? केटा
नै छैन।
छैन।
साथीहरू अथवा केटी साथीहरू त्यस्तो?
छैन।
साथीहरूले त चिन्छन्, अब कुनै कुनै खासै नबोल्नेहरू साथीहरू त्यस्तोहरू झुक्किन्छ।
ठिक छ, चिनेको मान्छेले चिनिहाल्नु भयो, गाउँघरकोले पनि चिन्नु भयो। कुनै नयाँ मान्छेहरू तपाईँहरू घुम्न जाँदा होइन, त्यस्तो नयाँ ठाउँमा तपाईँलाई देखेर के एकदम सक भएको, एकदम झुक्किएको कुनै पलहरू छ त्यस्तो कुनै ठाउँमा?
हजुर। हुनुहुन्छ छ।
कहाँ को झुक्किनु भएको छ?
प्रायः धेरै झुकिनुहुन्छ, जुम्ल्या हो यस्तो उस्तो भन्नुहुन्छ।
तपाईँहरू दुईजना मध्ये को धेरै एकदम चकचके छ, एकदम छुच्ची भन्छ नि, को धेरै बोल्छ?
छ।
ऊ चाहिँ एकदम छुच्ची छ, उसको कारण तपाईँले धेरै गाली खानुहुन्छ होला।
खान्छु।
बाबा चाहिँ बाहिर हुनुहुन्छ भन्नुभयो होइन?
हजुर।
मम्मी र बाबामा कसको माया बढी लाग्छ? मैले दियालाई सोधेँ।
दिया हो।
दिया म आफै झुक्कियो, दियालाई सोधेर।
मलाई चाहिँ बाबाको लाग्छ।
बाबाको लाग्छ। किन?
हजुर।
केही कारण? मम्मीले धेरै गाली गर्नुहुन्छ हो?
नै होइन, मलाई बाबाको लाग्छ, खै किन।
किन? केही न केही कारण त होला नि।
अब बाबाले उयोभन्दा धेरै मलाई माया गर्नुहुन्छ, गर्न त एकै गर्नुहुन्छ, तर मलाई खै किन किन बाबाको माया लाग्छ।
धेरै गर्नुहुन्छ जस्तो लाग्छ हो।
हजुर।
अनि तपाईँलाई चाहिँ
मलाई दुइटैकै लाग्छ।
दुइटैको लाग्छ। तपाईँ अलि बाठे हुनुहुँदो रहेछ है?
होइन।
बाबाको लाग्छ भने मम्मी रिसाउने, मम्मीको लाग्छ भने बाबा रिसाउने हुन्छ होला।
होइन, त्यस्तो होइन।
दुईजनामा अब जस्तै पढाइमा त दुईजना सेम सेम हुनुहुन्छ होइन, घरको कामहरू जस्तै खानासाना बनाउने, अन्य कामहरू गर्न को चाहिँ अलि एक्टिभ हुनुहुन्छ, कसलाई एकदम अल्छी?
म छु एक्टिभ।
के के गर्न आउँछ तपाईँलाई?
म सबै आउँछ।
सबै भन्नाले खानासाना बनाउन, उसलाई चाहिँ
मलाई नै आउँछ, तर प्रायः उसले धेरै पकाउँछ।
पकाउनमा एकदम सफल हो।
हजुर।
अन्य कुराहरू हिडन ट्यालेन्ट भन्छ नि मान्छेहरू, के के ट्यालेन्ट छ तपाईँहरूमा? गीत पनि गाउनुहुन्छ जस्तो लाग्छ होइन, अन्य कुराहरू?
त्यस्तै हो, डान्स गर्छौँ अनि एक्टिङ गर्छौँ, त्यही हो।
एक्टिङ पनि गर्नुहुन्छ? ल अहिले दुईवटा दिदी बहिनी हुनुहुन्छ होइन, एउटा अभिनय गरौँ ल,
के हुन्छ।
रमाइलो। ल म रियालाई सोध्छु, दियाको एकदम राम्रो बानी के छ होइन, र नराम्रो बानी के छ?
नराम्रो बानी चाहिँ अब
यो त हेरेर भन्ने, अब राम्रो बानी के छ पहिला राम्रोबाट जाउँ।
राम्रो सबै अब हुन्छ नि, कामहरू चाहिँ सबै गर्छ है। अनि नराम्रो चाहिँ त्यस्तो केही पनि छैन, अलिकति त्यो बढी चकचक गर्ने अनि धेरै झर्किने टाइपको छ त्यही।
बहिनीले गर्दा गाली खाउँछ होइन। अब दिदीको राम्रो बानी के छ, नराम्रो बानी के छ?
राम्रो बानी चाहिँ अब ऊ अब केही कुराहरू गऱ्यो भने नि अब यस्तो
के हुन्छ
केही कुरा पनि लुकाउँदैन होइन, सब कुरा फ्रेन्डली गर्छ होइन।
हजुर। केही कुरा लुकाउँदैन, सबै कुरा सेयर गर्छ अनि त्यही हो।
नराम्रो बानी चाहिँ?
नराम्रो बानी चाहिँ ऊ धेरै खाना पकाउँदैन, अब सधैँ मैले हो पकाउनु पर्ने।
काम चाहिँ
अब मैले भित्र खानाहरू पकाएँ भने चाहिँ बाहिर सबै उसले गर्छ के।
भाँडा माझ्ने चाहिँ घुमामा तपाईँ खाना बनाउनु
एउटाले खाना बनाउने, एउटाले भाँडा धुने।
ऊ यहाँ गरेपछि मैले खाना पकाएर भाँडा माझ्ने मैले भयो, अब उसले यता बाहिरको भित्रको सबै उसले।
ठिक छ। अब बाबाले हेर्दै हुनुहुन्छ भने बाबालाई चाहिँ के भन्ने, के सन्देश दिने? विदेशबाट बाबाले हेर्दै हुनुहुन्छ भने
हामी अब यस्तै राम्रो गर्दै जान्छौँ। अब यस्तै गरेर अब धेरै अफरहरू आयो भने, अब राम्रै उसहरू भयो भने छिटो घर आउनु, विदेश बस्नु पर्दैन।
भविष्यमा चाहिँ के बन्ने लक्ष्य छ दियाको? पहिला सोधेँ मैले।
मोडल हो।
मोडलै हो।
हजुर।
रियाको चाहिँ सेम हो।
सेम हो।
सक्सेस भइन्छ जस्तो लाग्छ?
लाग्न त लाग्छ, तर कता कतै डर लाग्छ,
के कुरोको डर लाग्छ चाहिँ? डर
अब कसैले सपोर्ट गर्नुहुन्न कि भन्ने त्यस्तो त्यस्तो।
सपोर्ट भन्दा नि आफूले मेहनत गऱ्यो भने त पक्कै पनि होला नि त होइन?
हुन्छ हुन त।
तपाईँले डान्स सिक्दै हुनुहुन्छ? सिक्नु भएको छैन? नसिकिकन राम्रो गर्नुहुन्छ है।
अब यस्तो भिडियोहरू कतै देखेँ भने दिदीबहिनी प्र्याक्टिस गर्छौँ अनि त्यसै गरी टिकटक गर्छौँ।
तपाईँको स्कुलमा सबैभन्दा मिल्ने साथी चाहिँ को? दियाको?
मेरो मितिनी।
ए मितिनी। अनि रियाको चाहिँ
मेरो चाहिँ प्रीति भन्ने।
प्रीति भन्ने साथी।
हजुर।
अन्य साथीहरूले पनि हेर्दै हुनुहुन्छ यो भिडियो, पक्कै पनि हेर्नुहुन्छ होला होइन?
हजुर।
हजुर।
अन्य साथीहरूलाई चाहिँ के भन्नुहुन्छ
साथीहरू नि सबै राम्रै छन्, सपोर्ट पनि गर्छन्। अनि हिजो अब हामीले
साथीहरूले पनि?
हामीले धेरै भिडियो बनाएनौँ भने त्यस्तो भाइरल छन्, किन नबनाएको होला, म हुने भए त कति बनाइसक्थेँ भन्छन्।
साथीहरूले?
हजुर।
हजुर।
ठिक छ। स्कुलमा सबैभन्दा मनपर्ने टिचर दियाबाट गएँ म, दियालाई को मनपर्छ?
मलाई सबै एकै लाग्छ।
सबै एकै लाग्छ। तपाईँ अलि बाठे हुनुहुँरहेछ रियालाई चाहिँ।
ऊ रिया म दिया हो कि।
ए दिया म घरिघरि झुक्किँदो रहेछ है।
हजुर,
दियालाई चाहिँ
सबै इक्वल नै हुनुहुन्छ।
त्यो मध्येमा पनि सबैभन्दा अब जस्तै हुन्छ नि पढाइमा त सबैले राम्रै गर भन्नुहुन्छ होइन, अन्य एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ नि त्यस्तोमा जस्तै तपाईँ टिकटकमा भाइरल हुनुहुन्छ, यस्तोमा राम्रो गर एकदमै सपोर्ट गर्ने टिचर चाहिँ को हुनुहुन्छ तपाईँहरूको?
अब टिचरहरूलाई खासै थाहा छैन हामी यस्तो टिकटकहरू गर्छौँ भन्ने। अब कुनै कुनै टिचरहरू टिकटक युज गर्नुहुन्छ अनि देखिराख्नुहुन्छ, अनि टिचरहरूले अझै टिकटक गर्दै गर, राम्रो गर भनेर भन्नुहुन्छ।
जस्तै स्कुलमा डान्सहरू पनि गर्नुहुन्छ होइन, त्यसमा पनि अलि सपोर्टिभ टिचरहरू हुन्छ नि तपाईँले सम्झिनु पर्ने, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ भने त्यस्तो कुनै?
सपोर्ट गर्ने चाहिँ हाम्रो यहीँ पहिला फर्स्ट म्युजिक भिडियो सर आउनुभएको थियो, त्यही सरले अब के अरे अब हामी दुई बहिनी छौँ, अब हामी एकदम डान्स गर्न चाहन्छौँ है, अब अरूहरू पनि चाहन्छन्, उनीहरूलाई निकालेर हामीलाई हाल्नुहुन्छ कि सरले, अनि त्यही कुरामा खुसी लाग्छ सरलाई।
भनेपछि खुसी लाग्छ।
हजुर
ठिक छ, अब तपाईँहरू मोडलिङतिर अगाडि बढ्ने चाहना राख्नुभएको छ होइन, यसमा चाहिँ बाबा मम्मीहरूले के कस्तो साथ सपोर्ट गरिदिए हुँदो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर,
के भइदियो भने अलि उस हुन्थ्यो होला?
सपोर्ट गर्नुहुन्छ। अब टिकटक गर्दा पनि अब कोही समाउने भएनन् भने मम्मीले समातेर गरिदिनुहुन्छ। अनि त्यही।
तपाईँहरूको क्यामराम्यान चाहिँ मम्मीले खिचिदिनुहुन्छ, ए भनेपछि राम्रो सपोर्ट छ।
हजुर हजुर,
ओके ठिक छ, हामी अन्तिमतिर छौँ होइन। अन्तिममा हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरू, तपाईँहरूको स्कुलको साथीहरू, सबै शिक्षक शिक्षिकाहरू पक्कै पनि सबैले हेर्नुहुन्छ होला यो भिडियोहरू, अनि विदेशमा रहनुहुने बाबा सबैलाई सम्झेर एकमुष्टमा के भन्न चाहनुहुन्छ?
यसरी नै साथ सपोर्ट गरिदिनु होला।
दिनु
अनि अरू त के भन्ने,
अझै माया गरिदिनु हाम्रो भिडियो हेरेर अझै अघि बढ्न चाह्यौँ हामी।
उहाँहरूले गर्दा त हामी यहाँसम्म आइपुगेको छौँ।